ल बनाउनु त। ल ल, नुवाकोट राजा पृथ्वीनारायण शाहले बनाएको दरबार, पुरानो दरबार रहेछ, तर पुरै भत्केर यो अब
भत्केर बनाउनु लागेको होला।
बनाउनु लागेको रहेछ। पुराना घरहरू पनि रहेछ नि त, यो त पुरानो यहीँ बनेको इँटाले बनेको घर होला। त्यो त दाहिने पारेर जाऊँ मन्दिरलाई। त्यो खाल्टादेवी रुद्रायणी अरे,
खाल्टा देवी रुद्रायणी।
यसो हेरौँ न यहाँको पनि। ल नमस्कार खाल्टादेवी रुद्रायणीलाई। हजुरलाई झ्याउ त भएन नि?
छैन, 40 मिनट भयो।
हो हुन त
के अर्को बनाउने भने?
40 सेकेन्ड होला नि।
अँ, 40 सेकेन्ड।
हिँड्नु हिँड्नु हजुर पनि। ल मन्दिर अहिले त्यहाँ सोधौँला नि।
मन्दिर चाहिँ कता जाने हो?
ओहो, खटपलहरू यो उसका खटपल है नि त, जम्मै फलमका ग्रिलबाट बनाउनु लागेको रहेछ। ओहो, भयङ्कर रहेछ नि त, पहिला नभत्क्या भए त। त्यो
भत्किएको त छैन, भत्किनु लागेको रहेछ।
भत्किएछ क्या पुरै। हेर्नु न पुराना टुँडालहरू हेर्नु न, ती पुराना आँखी झ्यालहरू। ल खडो यी मन्दिर यो भयो, यो मन्दिर पनि भत्किया रहेछ, यी छोप्या छ। यता बहादुर शेरगढ रहेछ, सैनिक इलाका रहेछ।
हजुर,
यो मन्दिर चाहिँ कता हो? भैरवी मन्दिर अगाडि हो अरे बहिनी, अगाडि हो अरे। ल
बनाइदिनु।
बनाइदिनु न यसलाई, यसो राम्रोसँग देखाउनु है दरबारलाई। यहाँ यसले छोप्या रहेछ, सबै यो टुँडालहरू आँखी झ्यालहरू देखाइदिनु। ल कस्तो कसरी कुदेको छ कि, कसरी बनाएको छ कि हेर्नु त। यो कला हेर्ने हो कि यहाँको खास यो खोपेको कला।
होला।
यो मेन गेट हेर्नुहोस्, त्यो बेलाको ढोका, यो त्यो भोटे ताल्चा यो हो नि त हेर्नु भनेको खास। भिडियो लामो भयो भने केही हुन्न कि, मेरो उसमा फेसबुकमा गएन भने युट्युब छ, युट्युबमा हाल्छु।
ए
यो त यसलाई पनि देखाउनुहोस् त।
अँ, देखाइसकेँ दाइ।
ओ my God, त्यो बेलाको इँटा होला है, पुरानो इँटा है नि यो, त्यतै बनाएको इँटा होला। त्यो हेर्नु न, नागहरू पनि उस्तै बनाएर कि हेर्नु न, मान्छेले गहिरिएर हेर्दैन नि त धेरैले।
दरबार नाग भन्दो रहेछ नि त खास त, पहिला त दरबार नाग चाहिँ अरे नि त यो।
हो ए ब्रह्मटोल भन्छ त्यसलाई, रक्त विनायक गणेश, जय गणेश रक्त विनायक। गणेश त्यहाँ रहेछ। एकछिन म लिन्छु। यहाँ फेरि सिंहको रहेछ होइन, प्रस्तर मूर्ति भन्छ यस्तोलाई। ल हिँड्नु हिँड्नु। हेर्नु न पुरानो घर यस्तो पुरै झ्याउ पलाएको,
त नभत्किएको होइन त।
नभत्केको त बाँच्यो।
बेलाको घरै राम्रो।
अँ कला के पहिलाको कलात्मक धेरै राम्रो। भैरवी मन्दिर कति टाढा? ए त्यहीँ हो।
म अघि जान्छु, म अघि जान्छु।
यो पनि पुरानै दरबार हो, यो त पछि घर हो। यो त घर रहेछ तल। कस्तो इँटाहरू पनि कस्तो राम्रो कि होइन। अरे ल दरबार त त्यसरी भत्कियो खान्दा किन नभत्किने ती? 72को भूकम्पले गइहाल्यो नि। झन् झऱ्याम झुरुम चाहिँ गएर क्या, अवशेष त बाँकी। अहो हेर्नु त, खम्बा हेर्नु त, मुर्गा हेर्नु त, ठाँटीका मुर्गा जस्ता भन्नेको यही हो।
त्यहाँ मुर्दाड पार्ने नै हुन्छ खम्बाहरू त।
ओहो आँखी जाल पुरानो हेर्नुपर्छ कि यो त। अब राजा पृथ्वीनारायण 1779 1779 त्यति बेलाको हो नि त, लगभग 200 वर्ष अगाडिको कुरा हो नि त यो त।
डल्लै जानु म त।
ऊ भैरवी मन्दिर बहिनी ल परिवारमा गर्नु अनि तपाईँ पूजा गर्नु होइन, हामी त खाएर आइयो, हामीले हेर्ने मात्रै हो, पूजा गरिँदैन। ओहो सिंहको प्रस्तर मूर्ति तलबाट जानुहुन्छ होला नि।
त्यहाँ मेन गेटमा त आहा मन्दिरका टुँडालहरूमा हेर्नुपर्छ भन्नुहुन्थ्यो। कति कलात्मक हुन्छ कि मन्दिरको। ल हेर्नुहोस्, देवीहरूले दानवलाई मारेको, अनि पुरै टोक्कलहरूमा ती भैरवी कालीले चाहिँ मारेका टाउकाहरू देखाएको होला, घन्टाहरू अनि रहेछ नि त, धेरै राम्रो रहेछ। ओहो, नुवाकोट दरबार। ल यहाँबाट पो देखिँदैछ त। तल त्रिशुली बगिरहेको छ, यतापट्टि बट्टार बजार भयो, यता विदुर। आहा, हल्का जुम गर्नु पर्यो। ओहो, त्रिशुली देखियो, बट्टार बजार देखियो। नुवाकोटको फाँट पनि त ठुलो रहेछ नि, विशाल रहेछ। तलतिर सालघारीको जङ्गल। ल हेर, आम्मामामा, ल मन्दिर भव्य छ नि यार, भैरवी मन्दिर। राजा भैरवीलाई अब शक्ति प्राप्त गर्नको लागि पनि पृथ्वीनारायण शाहले स्थापना गरेको हुनसक्छ। टुँडालहरूमा पुरै कलात्मक टुँडालहरू छ। त्यो बेलाको कला साहित्य यही त हो संस्कृति भनेको नेपालको। अनि यहाँ चाहिँ नबोल्नेहरू कोही बोलेनन् भने बच्चाहरू अथवा पेटको समस्या भयो भने कुनै डक्टरहरूले वैद्यले गर्न नसकेको यहाँको प्रसाद लगेर खाएपछि त्यो नबोल्ने बच्चा पनि बोल्ने र त्यस्तो पेटहरू दुख्ने समस्या भयो भने पनि त्यो समाधान हुन्छ भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ। दाइ कता जानुभएको ल आउनु। अब हामी यो तल भगवती भनेर लेखेको छ मन्दिर, मन्दिरलाई हामी चाहिँ परिक्रमा गर्छौँ, दाहिने व्रत परिक्रमा गर्नुपर्छ। ल हामी यसरी पस्नु पर्ने। आउनु यता मेन गेट। मैसमदिर्नी भगवती।
यहाँ कि यहाँ त यसो
ल ए फोटो
अरे मेरा होइन।
होइन, यहीँबाट हानेर पठाइदिन्छु म, टेन्सन नगर्नु। ल भयो, भइसक्यो। ल यो त पुरै ढुङ्गाको होला नि त, यो प्रस्तर सिंहको ढुङ्गाको आकृति, ढुङ्गाबाटै खोपेर यसरी कला निकालेका त्यो बेलाका कलाकारलाई सलाम छ, एउटा सम्मान छ।
ढुङ्गाको।
आहा, भव्य रहेछ कि यो मन्दिर त। आहा, श्री भैरवी मन्दिर नुवाकोट। यो ढोका पनि, मेन ढोका पनि पुरै उसको पित्तलको होला नि है यो त। ल पूजा गर्नु कोही पुजारीहरू हुनुहुन्न? ए ठिक छ, ठिक छ। ल यसलाई हामी एकचोटि दाहिने व्रत परिक्रमा गरौँ, घन्टा पनि बजाइदिउँ। आहा, जय भैरवी। हेर तत्कालीन बेलाको घन्टा फुटेर छेउछेउमा फुटेको रहेछ, किटको रहेछ यो घन्टा त, पुरै फलामको किटको रहेछ। त्रिशूल कस्तो राम्रो, त्यहाँ मुनि डम्बरू पनि। अब किनभने महादेवले शक्ति धारण गर्नु पर्यो भने देवीलाई जटा पछारेर पनि निकालेको स्वस्थानीमा पनि सुन्न पाइन्छ हामीले। त्यस्तै भैरवीलाई पनि त्यस्तै कुनै शक्तिको लागि आह्वान गर्दाखेरि महादेवले र अनि पृथ्वीनारायण शाहले पनि आफूले एकीकरण गर्दा जित प्राप्त गर्नको लागि भैरवीलाई पुकारेर भैरवीको मन्दिर बनाएको होला, हुनसक्छ, त्यही नै हो। अब यहाँ कसैलाई सोधौँ भने यहाँ इतिहासविद अथवा कोही छैनन्, त्यो बुढाहरू भेटेको भए म कुरो गर्ने थिएँ। त्यति बेलाका बुढापाकाहरू 70-80 वर्षका बुढापाका पनि भेटिएको छैन। यही नै हो, भव्य छ, अत्यन्त कलात्मक छ। हामीले इतिहास पढ्नेले अथवा हामी नेपालीले घुम्नुपर्ने ठाउँ हो। हामी आज नेपाली बन्न पाएको पृथ्वीनारायण शाहले एकीकरण गरेर हो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। माथि माइक पनि रहेछ, कुनै पूजा पुराण गर्दाखेरि आवाज दिनलाई होला। आहा, जति हेऱ्यो हेऱ्यौँ हेरौँ लाग्ने, मन कहिल्यै नअगाउने, कति कलात्मक, कति कलात्मक। ओह my God, जय भैरवी, शक्तिको प्रतीक शक्ति देऊ माता। भैरवी भजन मण्डल पनि रहेछ यहाँ। भजन भएको भए हामीले पनि एक दुई टुक्का देवीको नाममा गाउँथ्यौँ होला। जय दुर्गे जय दुर्गे सङ्कट नाशिनी जय दुर्गे। ल भित्रबाट पनि त घुम्न पाइन्छ होला नि। दाइ जुत्ता खोलेर यसो भित्रबाट परिक्रमा गरौँ न। यो मेन गेटबाट घुम्न पाइन्छ होला नि।
बाहिरको लिनुहोस्।
अनि भन्नाले यो भित्र यसरी घुम्न पाइँदैन?
यहाँभित्रको नलिनुहोस्।
ए हुन्छ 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 हजुर। मैले भनेको अब यो राखेर हामी घुम्न पाउँछ होला नि भनेको के, त्यही त। ल ठिक छ। यो भजन मण्डलीहरूको यो धर्मशाला रहेछ, यहाँ मादलहरू रहेछ, तबलाहरू रहेछ, हार्मोनियम पनि होला सायद, देखिएन यहाँ, सबै रहेछ। नेपाल ब्याङ्क लिमिटेडको क्युआर कोड, दान पेटिका सबै छ
गान्धी।
रहेछ। ल धेरै धेरै राम्रो लाग्यो, खुसी लाग्यो, आनन्द आयो। आफ्नो देशको आन्तरिक पर्यटन गर्नलाई पनि बडा मजा आउँदो रहेछ, बडा रमाइलो लाग्दो रहेछ। हस् धन्यवाद, नमस्कार।